आउँदो रहेछ।
ले।
आ आ आ आ
आ आ आ
नि।
हो र आम खायौँ हो यो लिसा चिया।
बिस्तारै।
अझै बाँकी छ रहेछ।
टाँसेर एक आपसमा।
चामल पनि बढी भइसक्यो पानी।
अब लिसा चिया त यो अब उड्डु लैमा त उड्डु उहिले
अझै भएको छैन।
लिसा लिसा वडाङकाना
यो खाउँ।
हजुर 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 मालियो हजुर हजुर।
मा लेप्टो लिसा चाहिँ यो।
आयो खेपेरी घुम्खाउ किन
बढी बढी लिएपछि अब साउन त। फाइनली अब गाइज, अब चाहिँ हाम्रो नुहाउने घिउ तयार हुँदैछ।
हाम्रो मै
फाइनली यस्तो हुन्छ कि अझ
नुहाउने घिउ निस्किसक्यो।
एक पाथी नुच्यो रहेछ।
अझ अब यसरी फाइनली अब नुहाउने घिउको तयारी हुँदैछ।
आम छायुमा रहेछ। आम छायुमा रहेछ। ए हे हो रहेछ हो रहेछ।
यसरी हुन्छ, यसरी
झप्प आयो झप्प।
अब चाहिँ आयो है।
मदनीको वरिपरि यसरी हुन्छ।
चिसो पानी खनाउनु पर्छ नि, कक्रक्क हुन्छ, झिक्नु सजिलो हुन्छ।
अझै उयोमा
अब हल्का
ल हेर उयो सोधा कायो रहेछ भने अनि
यो सधैँ होइन, यसरी गर्नुपर्छ बिस्तारै चाहिँ।
ल
अब यसलाई नुहाउने घिउलाई चाहिँ यसरी क्लोज गर्नुपर्छ बिस्तारै चाहिँ, यसरी
बोटमा ए अँ बोटमा अँ बोटमा त
कलेक्ट एक आपसमा टाँसिन्छ नि, डल्लो बन्छ।
ऊ भुच्चा पाउँथ्यो बुढो। अँ यो त एकदम पानी नलाएको पो त नि, पुरा दुई पाथी दही मात्र हो यो।
कलेक्ट गर्नुपर्छ यसरी। अनि घिउ चाहिँ मदनीको वरिपरि सर्लक्क बस्छ। अब चाहिँ यसरी हेर्नुहोस्, यसरी हुन्छ,
हेर्नुहोस् हजुर, हेर्नुहोस्।
हेर्नुहोस् अनि सिक्नुहोस्,
यसरी हेर्नुहोस्,
ए हो यो अलिक मालियो।
घिउ भनेको यसरी आउनु पर्छन्।
भइसक्यो।
ल
अब त घुमायो भने अब
आम्मो, अब त घुमायो भने त गयो,
यो चाहिँ अब घिउ फेरि हराउँछ, फेरि महीसँग बिलाउँछ।
हराउँछ त्यही।
लगभग 20 वर्ष अन्तरालको एक्सपिरियन्स अझैसम्म जीवितै छ है।
यसरी सर्लक्क चाहिँ यसरी घिउ आउँछ, हेर्नुहोस्।
चिसो पानी हालौँ अनि बाहिर घिउ निस्किन्छ अनि सर्लक्क।
भरिहाल्नु।
घिउ त बाहिर निकाल्नु पर्यो नि।
अँ अनि बाहिर घिउ,
र म लिएर आउँछु।
बाहिर बाहिर घिउ ओडो नानी घिउ नि हो यो त।
अब यो मदनी निकालेपछि बस्छ अनि फेरि हालेपछि सबै घिउ बाहिर आउँछ, सर्लक्क निकाल्नु।
पाटार नि लोन्टा भने
त्यहाँ पस्दैन आज घिउ, दुई उसको छ त।
सबभन्दा बढी आउँछ, बढी आउँछ, माथि आइसक्यो।
आम्मामा, घिउ त खै ओटी
देख्नुभयो गाइजहरू घिउहरू।
दिरहेछ।
नौनी घिउ बन्छन्। त्यो भनेको अघि यो बट्ने उटो यो नेटी अलिक यो खिए खालको थियो, त्यो भयो।
अनि आधी लिएर चाहिँ म बटाएर चाहिँ उयो लाइनमा घोरेर चाहिँ होला।
अप्ठ्यारो हुन्छ। यो मदनी झिकेपछि पस्छ।
के छ?
हात लाखे चौ। हेर्नुहोस् घिउ भनेको यसरी मदनीमा आउन पर्छन् त, यसो आउँदो रहेछ। गर्न नि जान्न पर्छन्।
यो उडु लान्छ हराइ उहिले बाजेन ठुरु ठुरु मोड्डाङ गाखाङ्गो थियो दिमा आपालाई चिल्ट्यो गाक्री गाक्री म भाग्छ पुखाउ डडम ओडन दही दही मात्रै जम्मा।
घिउ निस्क्यो है, बाहिर आयो, बाहिर आयो, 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 आयो। एकचोटि च्याप्प।
खै देमसमा आडे then लौ के को आएन गयो किन चिलो।
रेडी। हिमाल चुचुरै।
नुहाउने घिउ आइसक्यो। अब यसलाई चाहिँ खार्ने। अझ घिउ त आउँथ्यो होला अलिकति।
यति नै कति यति आयो, कति आयो।
लेदो हेर्छ। हुन्छ, खानुपर्छ, खाना नै खानुपर्छ।
खानेले खान्छ। यो एउटा घिउ भयो, यो एउटा डुम।
यति ठेकादेखि यति घिउ आएको छ, यति। तर यो चोकोपनको बट्टाको मात्र है, वाटे दुई बट्टाको यति आउनु भएछन् घिउरानी।